हे सुर्खेत भेरी छ, सुर्खेत भेरी छ कर्णाली कैलालीतिर। हे सुर्खेत भेरी छ, सुर्खेत भेरी छ कर्णाली कैलालीतिर। हे कि सौरै तेरी छ, कि सौरै तेरी छ, कि सौरायामा कि लाग्दी। आगामी दिनहरूमा पनि यस्तै सपोर्ट र सहयोग तपाईहरुको चाहिनेछ, गरिदिनु होला। हजुरको माया प्रेरणा र सहयोगको खाँचो छ। हजुरहरूले माया प्रेरणा जति गर्नुहुन्छ त्यति नै मैले एउटा सफलताको शिखर हासिल गर्ने हो। अङ्गुली बान्याको तेरै नामको साई अङ्गुठी अङ्गुली बान्याको रैना छै मान्याको मेरै जति सुर्ता साइले रैना छै मान्याको। मिडिया सञ्चालन गर्नुभएको भाइ सागरलाई सर्वप्रथम हृदयदेखि नै एकदम धन्यवाद, किनकि अब आफ्नो गाउँठाउँमा भएको आफ्नो एउटा कल्चर संस्कृतिलाई जगेर्ना गर्नुपर्छ, यसको प्रचार प्रसार गर्नुपर्छ भन्ने पराणभन्दा प्यारो लाग्यो जन्मभूमि मेरी लु, जन्मभूमि मेरी। यही ठाउँ कन हेर्ने भया आइजाया एक फेरि लु, आइजाया एक फेरि।
सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक नमस्कार। म सागर। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ आठबिस मिडियाको अफिसियल युट्युब च्यानल। यतिखेर म दैलेख जिल्लाको आठबिस नगरपालिका वडा नम्बर 1 चिनेजुलामा आइपुगेको छु। चिनेजुला आइपुग्दा विगत केही दिन अघि स्वर लोकेश पाल नेपाली र स्थल सञ्जालको स्वरमा सजिएको एउटा देउडा गीतको सुटिङ चलिरहेको थियो। त्यसै समयमा युवा गायक लोकेश पाल नेपाली भेटिनु भएको थियो। उहाँसँग थोरै गीत सङ्गीतका कुराहरू, धेरै दर्शकले लोकेश पाल नेपाली गीत त गाउनुभयो, सुटिङ पनि गर्नुभयो, स्वर कस्तो छ, मान्छे चिनेका छैनौँ भन्नुभएको थियो। आज तपाईँहरूको त्यो इच्छालाई मध्यनजर गर्दै मैले तपाईँहरू सामु लिएर आएको छु र उहाँसँग कुराकानी पनि गर्नेछौँ। लोकेश पाल नेपालीको पारिवारिक जीवन कस्तो छ भनेर त्यसमा पनि यति कष्टकर गरेर पनि गीत सङ्गीतमा यसरी लागि पर्नु भएको छ, उहाँको जीवन के कस्तो छ भनेर हामी कुरा गर्न गइरहेका छौँ र उहाँको एक दुई टुक्का गीतहरू पनि हामी सुन्नेछौँ र ढिला गर्दैनौँ, समय पनि हामीसँग थोरै छ। म धेरै ढिला नगरी स्वागत गरिहाल्छु। स्वागत छ यहाँलाई।
नमस्कार। सर्वप्रथम त आठपिस मिडिया सञ्चालन गर्नुभएको भाइ सागरलाई सर्वप्रथम हृदयदेखि नै एकदम धन्यवाद, किनकि अब आफ्नो गाउँठाउँमा भएको आफ्नो एउटा कल्चर संस्कृतिलाई जगेर्ना गर्नुपर्छ, यसको प्रचार प्रसार गर्नुपर्छ भन्ने मान्यताका साथ यो भिडियो र मसँग सानो क्लिप एउटा इन्टरभ्यू लिइदिनु भयो, यसको लागि धेरै धेरै हृदयदेखि धन्यवाद भन्न चाहेँ भाइलाई है।
अब दर्शकले तपाईँले चिन्नु भएको छैन, जे होस् अब चाहिँ चिन्नुहुन्छ तपाईँले। लोकेश पाल नेपाली गीत त सुनियो, यहाँभन्दा अगाडि पनि कुनै ठाउँमा यसरी देखिएन भन्नुभयो, तर तपाईँको एउटा क्लिप सुनाउनु न, अब गीत सुनाउँ तपाईँको, त्यसपछि हामी कुराकानी गर्नेछौँ।
मेरो अब भर्खरै हिजो अस्तिदेखि छायाङ्कन भएको दुईटा गीतको छायाङ्कन मेरो आफ्नै जन्मभूमि आठबिस नगरपालिका वार्ड नम्बर 1 साततलामा हिजो अस्तिदेखि छायाङ्कन भइरहेको गीत दुईटा गीत हो। एउटा अब आउँदैछ भर्खरै 10-12 दिनभित्रै आउँछ, युट्युबमा तपाईहरुले हेर्न सक्नुहुनेछ। कति पढ्या कि है टाइटल छ, गीतको बोल रहेको छ, ईश्वर सञ्जालसँग गाएको गीत। र दोस्रो गीत छ आदरणीय गायिका रेखा जोशी दिदीसँग गाएको गीत आइजाई मसानघाटसम्म दागबत्ती दिजाई बोलको गीत छ। छिट्टै नै रिलिज हुँदैछ, तपाईहरुको माझ आउँदैछ। सुनेर हेरेर सल्लाह सुझाव र प्रतिक्रिया दिएर साथ सपोर्ट गर्नुहोला भन्ने अपेक्षा गरेको छु। र म आफ्नो प्रस्तुति थोरै भए पनि गुनगुनाउन चाहेँ। पशुपति खनालको स्वरमा सजिएको एउटा त्यो सानो देउडा गीत गाउन चाहेँ मैले। अङ्गुली बान्याको तेरै नामको साई अङ्गुठी अङ्गुली बान्याको रैना छै मान्याको मेरै जति सुर्ता साइले रैना छै मान्याको।
रैन छै मानेको मेरै जति सुर्ता साइले रैन छै मानेको। धन्यवाद। महेश कुमार औजी आदरणीय लोक संस्कृतिको लोकगीतको उहाँ स्टार नै हुनुहुन्छ। उहाँको गीत एउटा गाउने प्रयास गर्छु म, सानो देउडा गीत। पराणभन्दा प्यारो लाग्यो जन्मभूमि मेरी लु, जन्मभूमि मेरी। पराणभन्दा प्यारो लाग्यो जन्मभूमि मेरी लु, जन्मभूमि मेरी। यही ठाउँ कन हेर्ने भया आइजाया एक फेरि लु, आइजाया एक फेरि। यही ठाउँ कन हेर्ने भया आइजाया एक फेरि लु, आइजाया एक फेरि। धन्यवाद।
यति मिठो गीत गाउनुहुन्छ दर्शकले सायद पहिलोचोटि मिडियाबाट सायद तपाईँ बाहिर आउनुभएको छ। यहाँभन्दा अगाडि लोकेश पाल नेपाली गीत गाउँछ अरे, कहाँ छ, कुन ठाउँमा छ, कस्तो छ मान्छे देख्नु भएको थिएन, धेरैले चिन्नु भएको थिएन। युवा गायक हामीले अब हामी सँगै काम गर्ने भएकाले हामीले त पर्सनली रूपमा चिनेका छौँ, तर धेरै दर्शकले चाहिँ कमेन्ट पनि गरिरहनु भएको थियो, अन्य पोस्टहरूमा पनि कमेन्ट गरिरहनु भएको थियो। यसमा अगाडि उहाँको फेसदेखि उहाँको ओरिजिनल स्वरदेखि लगेर अब गेस तपाईँले गर्नुहोला, तपाईँकै जिम्मा छ र म थोरै उहाँसँग कुरा गर्न गइरहेको छु। जुन धेरै समयपछि आजसम्म कसैले पनि नगरेको आफ्नै जन्मभूमि आफूले गाएको गीत यहाँ छायाङ्कन गर्न पाउँदा, यहाँको भिडियो लिन पाउँदा तपाईँलाई कस्तो लागिरहेको छ अहिले?
म एकदमै गर्व महसुस गरिरहेको छु, खुसी लागिरहेको छ। म जन्मेको ठाउँ, म खेलेको ठाउँ, हुर्केको ठाउँ, पढेको ठाउँ, मेरो बचपन बालापन सबै यहीँ एउटा गुज्रेको ठाउँ र यो ठाउँमा आउँदा छायाङ्कन गरिरहँदा सातलावासी जति पनि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू मिडियाकर्मी लगायत सम्पूर्णले जुन यो साथ सपोर्ट र सहयोग, जुन यो हौसला प्रदान गर्नुभयो, यत्रो तामझामका साथ स्वागत गरिदिनु भयो स्थानीय सरकारदेखि लिएर सम्पूर्ण गाउँवासी, सातलावासी दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा म हृदयदेखि नै एकदम आभारी छु र उहाँलाई नमन गर्न चाहन्छु। र साथै यसै गरी मलाई यो गीत गाइरहँदा मेरो यो दुईवटा गीत अहिले दुईवटा गीतको छायाङ्कन भयो। यो गीत गाइरहँदा यो गीतमा एकदमै सपोर्ट र सहयोग गर्ने मेरो प्यारो भाइ मोडेल, एउटा चर्चित मोडेल, उहाँका गीतहरू 8-10 वटा रिलिज भइसकेका छन्, युट्युबमा हेर्न सक्नुहुन्छ तपाईँहरूले। खेमराज बुढा छेत्री, उहाँले हृदयदेखि नै मलाई यति सपोर्ट गर्नुभएको छ, माया स्नेह दिएर यहाँसम्म ल्याउनु भयो। र अर्को कुरा मलाई सबभन्दा एउटा यो अवस्थामा गीत गाउनुपर्छ र म सपोर्ट र सहयोग गर्छु दाई भनेर मलाई एकदम सहयोग गर्ने प्रिय भाइ सुनिल बुढा छेत्रीको मिठा शब्दहरूले सजिएको यो लोकदेउडा गीत हामीले हिजो छायाङ्कन गऱ्यौँ। भाइलाई म हृदयदेखि नै एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु र म अहिले पनि उहाँलाई सपोर्ट गरिरहनेछु, माया गरिरहनेछु। आगामी दिनहरूमा जहाँ जस्तो अवस्थामा भए पनि उहाँलाई एकदम सपोर्ट गर्नेछु। र आदरणीय अग्रज दाई गायक गङ्गाराम खनालज्यू, उहाँको लयमा सुनिल बुढा छेत्रीको एउटा मार्मिक शब्दहरूले यो सजिएको गीत हामीले यहाँ हिजो छायाङ्कन गऱ्यौँ। सपोर्ट गर्नुहुने सम्पूर्णलाई मैले हृदयदेखि नै एकदम नमन र एकदम आभारी छु। आगामी दिनहरूमा पनि यस्तै सपोर्ट र सहयोग तपाईँहरूको चाहिनेछ, गरिदिनु होला। हजुरको माया प्रेरणा र सहयोगको खाँचो छ। हजुरहरूले माया प्रेरणा जति गर्नुहुन्छ त्यति नै मैले एउटा सफलताको शिखर हासिल गर्ने हो। तपाईँहरूको सहयोग र सपोर्ट र साथ भएन भने मैले केही पनि गर्न सक्दैन। हजुरहरूको मायाले गर्दा म अगाडि बढ्ने हो। कृपया यसलाई तपाईँहरूले आफ्नै मान्छे, आफ्नै भाइ, आफ्नै दाइ सम्झेर, आफ्नै छोरा सम्झेर माया गरिदिनु होला। आगामी दिनहरूमा यस्ता प्रस्तुतिहरू धेरै लिएर आउनेछौँ। हामी भर्खर सुरु मात्र गरेका छौँ, यो सुरुवात मात्र हो। आगामी दिनहरूमा धेरै राम्रा प्रस्तुतिहरू आउनेछन्, तपाईँहरूको माझमा ल्याउने जमर्को गर्नेछौँ भने।
जुन हिजो हाम्रो कार्यक्रममा तपाईँको सुटिङ हुँदाखेरि जुन देउडा खेलमा धेरै प्रत्यक्ष दर्शकहरू पनि हुनुहुन्छ र सातलावासी बाहिरबाट हेर्ने दर्शकहरू पनि हुनुहुन्छ। यो प्रत्यक्ष हेर्नुभन्दा भिडियो युट्युबमा कहिले आउँछ, यो सार्वजनिक कहिले हुन्छ, यहाँका भिडियोहरू, यहाँ सुटिङ गरेका सिनहरू कहिले सार्वजनिक हुन्छ भन्ने अपेक्षा गर्नुभएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
अब छिट्टै नै आउँछ, धैर्य गर्नुहोला। थोरै दिन हजुरहरूको माझ थोरै दिनमा युट्युबमा हामी रिलिज गर्नेछौँ, हजुरहरूलाई खबर गर्नेछौँ। जहाँ जुनसुकै ठाउँमा हुनुहुन्छ, देश विदेशमा जुनसुकै ठाउँमा आफ्नो कार्यक्षेत्र र आफ्नो बाध्यता परिस्थितिले गर्दा विदेशमा हुनुहुन्छ, विदेशमा भएका दाइभाइहरूलाई सम्पूर्णलाई सम्झिएर यो हृदयदेखि नै सबैलाई माया र सबैलाई सम्झिएर एकदम आत्मसात गरेर तपाईँहरूलाई यो भिडियोको कोसेली हामी केही दिनभित्रै युट्युबमा रिलिज गर्नेछौँ। अपेक्षा गर्नुहोला, साथ सपोर्ट गर्नुहोला। हजुरको सहयोग र साथको खाँचो छ हामीलाई। हामी भर्खर नयाँ उदाउँदै गरेका छौँ। तपाईँहरूले सपोर्ट गरिदिनु भयो भने केही थप जोस र जाँगर र उमङ्ग आउनेछ।
ल अब फेरि पनि तपाईँको त्यो सुन्दर मुखारबिन्दुबाट एउटा गीत सुन्नु पर्यो, दर्शकले अब धेरै फेरि गीत सुनाउनु पर्यो भन्ने अपेक्षा राख्नु भएको छ। ल जाओस् न त एउटा गीत।
छायाङ्कन हुँदै गरेको गीत, आफ्नै गीत म तपाईँलाई दुई टुक्का सुनाउन गएँ। पुरा भिडियो अब युट्युबमा आइसकेपछि हेर्न सक्नुहुनेछ। हे दागबत्ती दिजाए आइजाए म सानघाटसम्म, हे दागबत्ती दिजाए आइजाए म सानघाटसम्म, हे सुन पानी पिजाए 13 दिनमा मैना चरी, हे सुन पानी भिजाए 13 दिनमा मैना चरी। हस् त धन्यवाद। यो गीतको टाइटल हो। यो गीत छिट्टै नै आउँदैछ युट्युबमा। हजुरहरूले माया गर्नुहोला, सपोर्ट गर्नुहोला।
धेरै धेरै धन्यवाद तपाईँलाई। हामीसँग समय पनि थोरै छ, म थोरै कुराकानीतर्फ जोडिएँ। तपाईँले जुन गीत सङ्गीतमा लाग्दाखेरि पहिल्यै 1 2 3 4 क्लास पढ्दादेखि नै म लाग्नुपर्छ, मैले गाउनुपर्छ भन्ने थियो कि अथवा तपाईँले गाउनुपर्छ भन्ने खालको कसैले त्यो हौसला प्रदान गर्नुभएको तपाईँलाई? यो विषयमा खास भनिदिनु न केही थोरै दर्शकको चासोको विषय।
म गीत सङ्गीतलाई त बच्चैदेखि माया गर्थेँ। जब 8-10 वर्षको भएँ त्यहाँदेखि म गीत सङ्गीतलाई धेरै माया गरेँ। गीत सङ्गीतभन्दा पनि बढी अब गीत सङ्गीतमा पनि धेरै फोकस लोकदेउडा, जुन हाम्रो एउटा जुन भूगोलको हिसाबमा जुन कल्चर छ, लोकदेउडाले जुन भाव पोख्न खोजिरहेको हुन्छ नि, त्यो भावसँग बहकिने मान्छे र लोकदेउडालाई एकदम माया गर्ने मान्छे, बच्चैदेखि चासो र चिन्ता भएको मान्छे, यो गाउनुपर्छ, एक दिन मैले प्रस्तुत ल्याउनुपर्छ, दर्शक सामु आउनुपर्छ, उहाँहरूलाई आफूहरूसँग भएको एउटा प्रतिभालाई देखाउनुपर्छ भन्ने पहिलेबाटै चासो र चिन्ता थियो। र स्कुले जीवनबाट नै म गुनगुनाउँथेँ। कहिलेकाहीँ शुक्रबारे कार्यक्रम हुँदा, यताउति कसैको बिहे हुँदा दोहोरी गाउने त्यस्ता खालका के साना साना कुराहरू चाहिँ गरिराख्थेँ। र अर्को कुरा काठमाडौँमा पनि बसाइ भयो, 2-4 वर्ष बसाइ हुँदाखेरिको पिरियडमा मैले दोहोरी साँझमा पनि काम गरेँ, धेरै काम गर्थेँ। अब सर्टेज हुन्थ्यो कहिलेकाहीँ, अब त्यहाँ स्ट्रगल गरिरहेको बेलामा अब पैसा खाँचो पर्थ्यो, अर्को हुन्थ्यो, गरिबी थियो, अरू कुराहरू थियो होइन, गर्नु पनि पर्थ्यो, सङ्घर्ष गरियो, सङ्घर्ष गर्नु नै पर्यो।
सङ्घर्ष धेरै गर्यो।
यही क्षेत्रको लागि नै केही गर्छु भनेर त्यहाँ गएको, त्यहाँ पनि भएन। पारिवारिक अवस्थाले कहिलेकाहीँ बाहिर हिँड्नु पर्यो। अब यो जमर्को सबै पारिवारिक अवस्था जुरेर सङ्घर्षका बावजुद पनि, कठिनाइका बावजुद पनि हामीले यो चाहिँ अब आफ्नो सङ्गीत क्षेत्रलाई अगाडि बढाउनुपर्छ भनेर यो छायाङ्कन हिजोबाट आज सम्पन्न हुँदैछ, अस्तिबाट लग्यौँ। यही नै हो।
ल हामीसँग पनि समय थोरै छ, अब छुटिनुपर्छ किनकि हामीले पनि धेरै टाढा जानुपर्ने हुन्छ, तपाईँहरूले पनि धेरै कामहरू छ बाँकी। यदि मिलेछ भने अर्कोचोटि बसेर मजाले गफगाफ गरौँला। अब अन्तिममा एउटा गीत,
आदरणीय स्वर सम्राट राजु परिवारको स्वरमा सजिएको हे टिप्सु फुल डर छैन काँडाको, तिम्रै मन सम्झ टाढाको, मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जवान तिम्रै हो राम राम डाँटे मरिजाम। डर छैन काँडाको, तिम्रै मन सम्झ टाढाको, मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जवान तिम्रै हो राम राम डाँटे मरिजाम।
अन्तिममा छुटिनुपर्छ किनकि यदि समय मिलेछ भने अर्कोचोटि गरौँला। अन्तिममा हाम्रो हेर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ?
हेर्ने दर्शकहरूले आठाबिस मिडियालाई फलो, लाइक, सब्सक्राइबदेखि लिएर उहाँहरूलाई सपोर्ट गर्नुहोला, किनकि हामीले सपोर्ट गरेपछि उहाँहरूले हाम्रा जुन कुना र कन्दरामा रहेका जुन प्रतिभा छन्, जुन किसिमको एउटा अहिलेसम्म उनीहरूले प्रस्फुटन गर्न नसकेको र उनीहरूले एउटा अवसर नपाएको जुन गुम्सिएर रहेका एउटा कला संस्कृति कुना कन्दरामा हुन्छन्, तिनीहरूलाई सङ्कलन गरेर उनीहरूलाई एउटा सपोर्ट र सहयोग गरेर उहाँहरूले बजारीकरण गर्ने, बजारमा ल्याइदिनुहुन्छ, उहाँहरूले चर्चा परिचर्चा गरिदिनुहुन्छ। हामीले सपोर्ट गर्नु पर्यो उहाँहरूलाई। आफ्नो एउटा स्थानीय, आफ्नो एउटा गाउँठाउँको दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण लगायत बाहिर हुने सम्पूर्ण एउटा साथीभाइहरूले उहाँलाई सहयोग र सपोर्ट गर्नुहोला, लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला, सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला भन्न चाहेँ। एकदम धेरै धेरै धन्यवाद भाइ सागरले।